सुकुम्बासी बस्तीका पीडा र समस्याहरू थप बल्झिँदै गइरहेका छन्। नियामक निकायले बस्ती खाली गर्नका लागि निरन्तर ताकेता गर्ने, तर त्यसको व्यवस्थापन गर्न ध्यान नदिँदा यो समस्या थप बल्झिरहेको छ।
बर्खा आउँछ, खोलाले सबै सामान लगिदिन्छ, आफै जग्गामा बाँच्नु गाह्रो छ, हिउँदो लाग्छ, अब बालेन सरको डर लाग्छ। हेर्नु अब उहाँले चाहिँ खै गरिबहरूलाई कोतिर उहाँको आँखा जान्छ कि जाँदैन, उहाँको आँखा जाओस्, उहाँको मन जाओस्, यो थापाथली सुकुम्बासी होस् चाहे जहाँको पनि सुकुम्बासीलाई चाहिँ उहाँको भित्री मनले नै माया गरेर हामीलाई छानबिन गरेर होइन हामीलाई व्यवस्थित गरिदिनु। र उहाँको चाहिँ अब उहाँको पनि बालबच्चा होला होइन, उहाँको जति उहाँको बालबच्चालाई माया छ हामीलाई पनि त्यसरी नै माया गरिदिए हुन्थ्यो भन्ने छ।
दुःख कष्ट हरेक चिज भोगेको छ। अब जतिसुकै महानगर पनि आउँछ आउँछ, पेल्छ जान्छ, दुःख सुख लुक्छ, दुःख लुक्दैन। गरिबको बास पाइन्छ, चराले उडिने, चराले त बास पाउनु मान्ने हो, हामी मानव हो, धरतीमा जन्मिसकेछ धरतीमा बस्न पाइन्छ, हामी धरतीमा बस्नु नपाउने छैन। यति बालेन सरकारले यति यस्तो सुकुम्बासी बसेको ठाउँमा यस्तो घरतार फोहोर मैलो भयो भनेदेखि उसले सोध्नु पर्थ्यो, यत्रो वर्षसम्म किन बस्नु दियो त? यस्तो महानगर अब यत्रो उसको ऊ आएपछि यस्तो उसलाई सरसफाइ नै चाहिन्छ, वातावरण सफा सफाइ गर्नुपर्छ, हामीलाई पनि धान थियो। तर हामी यो ठाउँमा बस्नुपर्ने बाध्यता नि, आफ्नो जाने ठाउँ र बस्ने ठाउँ यति कुनै ठाउँमा भए तापनि कमाएर खाने ठाउँ छ भने के घरमा मात्रै खानिदिन्छ। हामीले घाँस बाँस कपासको लागि हामीले ज्यान पालन गर्नु पर्दैन, हाम्रो जाने परिवार छैन।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सुकुम्बासीहरू बसोबास गर्दै आइरहेका छन्। उपत्यकाका बागमती नदी किनारासहित विष्णुमती, धोबी खोला, गोदावरी, मनोहरा तथा बल्खु खोला किनारामा विगत लामो समयदेखि सुकुम्बासीहरूको बसोबास छ। काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्ती खाली गर्न बारम्बार प्रयास गरिरहेको भए पनि विरोधका कारण सम्भव भएको छैन। 2069 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलेको थियो, तर विरोध भएपछि त्यति बेला पनि सो कामले पूर्णता पाउन सकेन। त्यसयता काठमाडौँ महानगरपालिकाले पटक पटक सुकुम्बासी बस्तीमा डोजर चलाउने प्रयास गरे पनि विरोध भइरहेको छ। स्थायी विकल्प बिना बस्ती हटाउन नहुने, भूमि ऐन बमोजिम लालपुर्जा दिनुपर्ने लगायतका सुकुम्बासीहरूका माग छन्। यता काठमाडौँ महानगरपालिकाले पटक पटक बस्ती खाली गर्न ताकेता गर्दै आइरहेको छ। महानगर सुकुम्बासी बस्ती खाली गर्न डोजरसहित पुग्ने गरेको भए पनि विरोधका कारण त्यो सम्भव भएको छैन।
बागमती लगायतका अन्य निकायहरूको पत्राचार र अनुरोधको आधारमा भएको थियो होइन। आजको जुन हाम्रो सूचनासँग मात्रै सम्बन्धित विषय भनेको चाहिँ एउटा टपिक्स हो सुकुम्बासी, एउटा होइन, त्योभन्दा अरू 9वटा अरू फरक छन्। ती फरक विषय चाहिँ मा पहिले हामी कार्यान्वयन गर्छौँ र अन्य निकायहरू समन्वयमा आएर यसो गर्ने भन्ने आयो भने चाहिँ त्यो अरू निकायहरूसँग रिलेटेड भएका विषयहरू चाहिँ सम्बन्धित कानुनी प्रक्रिया पुरा गरेर आएको खण्डमा काठमाडौँ महानगरपालिकालाई कानुनी बाध्यता हुन्छ है। समन्वयात्मक उसमा काम गर्ने भनेपछि कानुनी बाध्यता अन्तर्गत गर्ने काम काठमाडौँ महानगरपालिकाले गर्छ।
सुकुम्बासीहरूको समस्या समाधानका लागि पटक पटक प्रयास भए पनि ती सफल भएका छैनन्। राज्यले वास्तविक सुकुम्बासीहरूलाई पहिचान गरेर व्यवस्थापनको नीति अघि नबढाउँदा समस्या उत्पन्न भएको छ। सुकुम्बासीहरूलाई भोट बैंक मात्रै बनाउने तर उनीहरूको समस्या समाधानमा ध्यान नदिने हो भने यसले द्वन्द्व निम्त्याउने देखिन्छ। त्यसतर्फ सबै सचेत भएर अघि बढ्नुको विकल्प छैन। इमेज समाचारका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा नरेन्द्र महतारा, काठमाडौँ।